नमस्कार साथीहरू, म चाहिँ आइक्यू इन्स्ट्रक्टर पूर्ण उपाध्याय। आज चाहिँ तपाईहरुसँग मैले फ्र्याक्सनको एउटा टाइप लिएको छु, जुन टाइप विभिन्न क्षेत्रको लोकसेवाको कम्पिटिटिभ इक्जामको लागि इम्पोर्टेन्ट रहेको छ। ल हेरौँ आजको हाम्रो टाइप के छ भन्दा, कस्तो टाइपको क्वेसन, ठुलो अर्थात् सानो भिन्न पत्ता लगाउनुहोस्। इक्जाममा हामीले कसरी सोध्छ, मुनि दिएका भिन्नमा सबैभन्दा ठुलो भिन्न कुन हो अर्थात् सबैभन्दा सानो भिन्न कुन हो पत्ता लगाउनुहोस् भनेर हामीलाई परीक्षामा के गर्छ त क्वेसनहरू सोध्ने गर्छ। ल अब हेरौँ फ्र्याक्सनमा हामीले के बुझ्नु पर्यो। फ्र्याक्सन भनेको न्युमेरेटर र डिनोमिनेटर हो। माथिको न्युमेरेटरलाई नेपालीमा के भन्छौँ हर, डिनोमिनेटरलाई हामी के भन्छौँ अंश भन्छौँ। र यस्तो टाइपको ठुलो र सानो कुरा पत्ता लगाउनलाई हामीले बेस कुरा अर्को के नै बुझ्नु पर्यो, प्रोपर फ्र्याक्सन भनेको के हो। ल हेरौँ प्रोपर फ्र्याक्सन भनेको के हो त। प्रोपर फ्र्याक्सन भनेको यदि न्युमेरेटर के छ सानो छ र डिनोमिनेटर के छ त ठुलो छ भने त्यस्तो टाइपको फ्र्याक्सनलाई हामी के भन्छौँ प्रोपर फ्र्याक्सन भन्छौँ। यो सबैमा हेर्नु त न्युमेरेटर के छ सानो छ, डिनोमिनेटर ठुलो छ, यहाँ पनि सानो ठुलो सानो ठुलो हो। यस्तो टाइपको फ्र्याक्सनलाई हामी के भन्छौँ त प्रोपर फ्र्याक्सन भन्छौँ। अर्को छ इम्प्रोपर फ्र्याक्सन। ल हेर्नुहोस् इम्प्रोपर फ्र्याक्सन, इम्प्रोपर फ्र्याक्सन भनेको त न्युमेरेटर चाहिँ ठुलो डिनोमिनेटर चाहिँ के त सानो, त्यस्तोलाई हामी के भन्छौँ त इम्प्रोपर फ्र्याक्सन। जस्तो यसैलाई उल्टाउँदा के भन्छ त हाम्रो, हेर्नु 16/15, यो न्युमेरेटर ठुलो भयो डिनोमिनेटर सानो भयो। अर्को 20 बाई कति त 19, न्युमेरेटर ठुलो भयो यो डिनोमिनेटर के त सानो भयो। त्यस्तै 25/24, न्युमेरेटर ठुलो डिनोमिनेटर सानो। 35/34, यो के त माथिको हर ठुलो अंश सानो हो। यस्तो भयो भने यस्तोलाई चाहिँ हामी के भन्छौँ त इम्प्रोपर फ्र्याक्सन भन्छौँ। ल अब हेरौँ यो क्वेसनमा चाहिँ हामीले कसरी कुन फ्र्याक्सन चाहिँ सबैभन्दा ठुलो हो र कुन फ्र्याक्सन चाहिँ सबैभन्दा सानो हो भन्ने कुरा हामी पत्ता लगाउनु पर्दछ। ल अब हेरौँ यसमा कसरी पत्ता लगाउँछौँ त हामी। यदि सबै कुरा प्रोपर फ्र्याक्सनमा छ, सबै फ्र्याक्सनहरू प्रोपर फ्र्याक्सनमा छ र न्युमेरेटर र डिनोमिनेटरको डिफरेन्स 1 छ भने जसको न्युमेरेटर सबैभन्दा ठुलो हुन्छ त्यो नै के हुन्छ त हाम्रो लार्जेस्ट फ्र्याक्सन हुन्छ। जस्तो हेरौँ यो सबै कुरा प्रोपर फ्र्याक्सनमा छ, हाम्रो टाइप 1 को क्वेसन हो यो, सबै कुरा प्रोपर फ्र्याक्सनमा छ। प्रोपर फ्र्याक्सन भनेको माथिको हर चाहिँ के त सानो, मुनिको अंश चाहिँ ठुलो, त्यसलाई चाहिँ हामी प्रोपर फ्र्याक्सन भन्छौँ। र यो क्वेसनमा सबै कुरा प्रोपर फ्र्याक्सनमा पनि छ र न्युमेरेटर र डिनोमिनेटरको डिफरेन्स कति छ, यसको 1 छ, ए बीमा पनि कति छ 1 छ, यसमा पनि कति छ त 1 छ, यसमा पनि कति छ त 1 छ। हो यस्तै गरी न्युमेरेटर र डिनोमिनेटरको डिफरेन्स 1 भयो र सबै कुरा के त प्रोपर फ्र्याक्सनमा छ भने हामीलाई सबैभन्दा लार्जेस्ट फ्र्याक्सन कसरी पत्ता लगाउँछौँ त, जसको न्युमेरेटर अर्थात् हर सबैभन्दा ठुलो छ त्यही नै के हुन्छ, सबभन्दा ठुलो त हाम्रो 34 छ, सबैभन्दा ठुलो जसको छ त्यही नै के हुन्छ त लार्जेस्ट फ्र्याक्सन हुन्छ, सबैभन्दा ठुलो भिन्न हुन्छ। जसको न्युमेरेटर अर्थात् हर सबैभन्दा ठुलो छ त्यो नै लार्जेस्ट फ्र्याक्सन अर्थात् के त ठुलो भिन्न हुन्छ। र सानो भिन्न चाहिँ कुन हुन्छ त फेरि, जसको सबैभन्दा सानो फ्र्याक्सन के छ न्युमेरेटर छ, सबैभन्दा सानो न्युमेरेटर जुन छ त्यो नै के हुन्छ त स्मलेस्ट फ्र्याक्सन, त्यो चाहिँ के हुन्छ त हाम्रो स्मलेस्ट फ्र्याक्सन अर्थात् सबैभन्दा सानो भिन्न। यो चाहिँ के भयो त हाम्रो अप्सन ए चाहिँ सानो भिन्न भयो, यो चाहिँ सानो भिन्न भयो, यो चाहिँ के त ठुलो भिन्न भयो। ल साथीहरू यो चाहिँ हाम्रो अर्को टाइप, टाइप 2। फर्स्ट टाइप हाम्रो सबै के थियो प्रोपर फ्र्याक्सनमा थियो, यो चाहिँ इम्प्रोपर फ्र्याक्सन। इम्प्रोपर फ्र्याक्सन भनेको के त हाम्रो माथिको न्युमेरेटर के त ठुलो, डिनोमिनेटर के त हाम्रो सानो, अर्थात् नेपालीमा हर भनेको के छ हाम्रो ठुलो छ, अंश भनेको सानो छ भने त्यो चाहिँ हाम्रो के हो त इम्प्रोपर फ्र्याक्सन हो। ल हेर्नुहोस् अब इम्प्रोपर फ्र्याक्सनमा चाहिँ हाम्रो कन्सेप्ट के छ भन्दाखेरि यिनीहरूको पनि न्युमेरेटर र डिनोमिनेटरको डिफरेन्स सबैको सेम एउटै हुनुपर्छ। यदि एउटै छ भने यस्तो कन्डिसन इम्प्रोपर फ्र्याक्सनमा पनि न्युमेरेटर र डिनोमिनेटरको के त डिफरेन्स सेम छ भने सबैभन्दा ठुलो फ्र्याक्सन जुन छ, सबैभन्दा ठुलो फ्र्याक्सन के अरे न्युमेरेटर जुन छ सबैभन्दा ठुलो न्युमिरेटर कुन हो? 31 हो। सबैभन्दा ठुलो न्युमिरेटर चाहिँ के हुन्छ त? हाम्रो स्मलेस्ट फ्र्याक्सन हुन्छ। सबैभन्दा ठुलो न्युमिरेटर चाहिँ हाम्रो के हुन्छ त? स्मलेस्ट फ्र्याक्सन हुन्छ, अर्थात् नेपालीमा सानो भिन्न। सबैभन्दा ठुलो फ्र्याक्सन चाहिँ हाम्रो के हुन्छ त? के अरे न्युमिरेटर चाहिँ सानो भिन्न हुन्छ। र त्यस्तै ठुलो भिन्न कुन, लार्जेस्ट फ्र्याक्सन कुन भने जसको न्युमिरेटर सबैभन्दा सानो छ, जसको हर सबैभन्दा सानो छ, त्यो चाहिँ के हुन्छ त? लार्जेस्ट फ्र्याक्सन हुन्छ। यो चाहिँ के हुन्छ त? लार्जेस्ट फ्र्याक्सन हुन्छ। जसको न्युमिरेटर सबैभन्दा ठुलो छ त्यो चाहिँ के त? स्मलेस्ट फ्र्याक्सन। जसको न्युमिरेटर सबैभन्दा सानो छ त्यो चाहिँ लार्जेस्ट फ्र्याक्सन, इम्प्रोपर फ्र्याक्सनको कन्डिसन। ल साथीहरू, यो चाहिँ हाम्रो टाइप 3। टाइप 3 मा के छ? प्रोपर फ्र्याक्सन र इम्प्रोपर फ्र्याक्सन के छ त? सँगै छ हो। यसमा के छ त? प्रोपर फ्र्याक्सन र इम्प्रोपर फ्र्याक्सन सँगै छ। यस्तो कन्डिसनमा चाहिँ सबैभन्दा लार्जेस्ट फ्र्याक्सन चाहिँ हाम्रो के हुन्छ त? जुन इम्प्रोपर फ्र्याक्सनमा छ त्यो नै के हुन्छ त हाम्रो जुन फ्र्याक्सन यो इम्प्रोपर फ्र्याक्सनमा यो छ, इम्प्रोपर फ्र्याक्सनमा यो छ हो, जुन फ्र्याक्सन इम्प्रोपरमा छ त्यो नै के हुन्छ त? सबैभन्दा ठुलो भिन्न हुन्छ। जुन फ्र्याक्सन के त इम्प्रोपरमा छ, इम्प्रोपर फ्र्याक्सनमा, त्यो चाहिँ के हुन्छ त? सबैभन्दा ठुलो भिन्न हुन्छ। र सानो भिन्न त कुन? ल हेरौँ, जुन न्युमिरेटर के छ त सबैभन्दा सानो छ त्यही नै हाम्रो के हुन्छ त? स्मलेस्ट फ्र्याक्सन हुन्छ। ल यसको कन्डिसन हाम्रो यही छ। प्रोपर र इम्प्रोपर फ्र्याक्सनको कन्डिसनमा सोध्यो भने जुन इम्प्रोपर फ्र्याक्सन छ त्यो नै के हुन्छ त हाम्रो सबैभन्दा ठुलो भिन्न हुन्छ। ल साथीहरू, यो चाहिँ अब हाम्रो टाइप 4। ल हेर्नुहोस्, ठुलो र सानो टाइपको क्वेसन, ठुलो र सानो फ्र्याक्सन छुट्याऊ भन्ने टाइपकोमा यो चाहिँ टाइप 4 हो। ल अब हेर्नुहोस्, अघिसम्म हाम्रो न्युमिरेटर र डिनोमिनेटर हर अर्थात् अंशको फरक एक थियो, त्यो टाइपको थियो। अहिले चाहिँ फरक सबैको एक छैन, सबैको फरक फरक छ। अघि सबैको सेम थियो डिफ्रेन्ट, अहिले चाहिँ के छ त सबैको फरक फरक छ। ल अब हेर्नुहोस्, यसमा चाहिँ कसरी गर्ने? अघि हामी न्युमिरेटर र डिनोमिनेटरको डिफ्रेन्स सबैको एक थियो, अघिको ट्रिकले गरिहाल्यौँ। यसमा चाहिँ ल 7 र 11 को न्युमिरेटर र डिनोमिनेटरको डिफ्रेन्स कति? 4। ल हेर्नुहोस्, 8 र 13 को कति त? 5। 9 र 14 को पनि कति? 5। 11 र 15 को फेरि कति? 4। ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो के भयो त? सबैको न्युमिरेटर र डिनोमिनेटरको डिफ्रेन्स सेम भएन भने यो टाइपको क्वेसन हामी कसरी गर्छौँ? ल हेर्नुहोस् है त, सुरुमा हामीले के गर्छौँ, यसलाई एलसिएमको ट्रिक एकदम इजी छ, त्यही ट्रिक सिकौँ। जस्तो हेर्नुहोस्, अब हामी कसरी गर्छौँ, यो सबैको डिफ्रेन्ट हो, यो चाहिँ के हो त? डिफ्रेन्ट बिट्विन, यो चाहिँ हाम्रो different between numerator and denominator, numerator and denominator हो यो। यो चाहिँ हाम्रो 4 5 5 4। र यस्तो टाइपको क्वेसनमा के गर्ने त? ल हेर्नुहोस्, माथिको 7लाई लिने, न्युमिरेटरलाई लिने र न्युमिरेटर र डिनोमिनेटरको के गर्ने त? फरकलाई लेख्ने तल डिनोमिनेटरमा चाहिँ। अब यसमा पनि के गर्ने त? माथिको न्युमिरेटरलाई लिने, के लेख्ने त मुनि डिनोमिनेटरको ठाउँमा न्युमिरेटर र डिनोमिनेटरको फरकलाई लेख्ने। कति छ यसको? 5 छ। त्यस्तै यसमा हेर्नुहोस्, न्युमिरेटर छ माथि न्युमिरेटर लेख्ने, मुनि के गर्ने त? न्युमिरेटर र डिनोमिनेटरको फरक लेख्ने। अब अर्को कुरामा डीमा पनि के त, यसमा के छ त हाम्रो न्युमिरेटर 11 छ भने मुनि के लेख्ने त? डिनोमिनेटरमा न्युमिरेटर र डिनोमिनेटरको डिफ्रेन्ट लगाउनु। ल हेर्नुहोस्, यो गरियो फर्स्ट स्टेप। के गरियो त? सुरुमा हामीले न्युमिरेटर र डिनोमिनेटरको डिफ्रेन्ट निकाल्यौँ, यसको डिफ्रेन्स सेम छैन, फरक फरक छ। त्यस्तो कन्डिसनमा माथि चाहिँ न्युमिरेटर लेख्यौँ, मुनि चाहिँ सबैको न्युमिरेटर र डिनोमिनेटरको जसको जसको फरक जति जति छ त्यही त्यही लेख्यौँ। अब के गर्नु पर्यो? 4 5 5 4 को एलसिएम लिनु पर्यो। तपाईँको 4 5 5 4 को एलसिएम कति हुन्छ त? हाम्रो 20 एलसिएम हुन्छ। यसको एलसिएम चाहिँ 20 हुन्छ। यो एलसिएम मेथड एकदम इजी छ। एलसिएम के गर्यौँ त हामीले? 20 लग्यौँ। ल हेर्नुहोस् है, 20 लगिसकेपछि हामी के गरिदिन्छौँ त? ल यो अर्को स्टेपमा गरेँ मैले अहिलेलाई 7/4 इन्टु यसको एलसिएम, यो सबै यिनीहरूको एलसिएम। यसमा पनि 8/5 इन्टु के त यसको पनि एलसिएम। अब यसको पनि के त 9/5 इन्टु यसको सबैको एलसिएम हाम्रो कति? 20। 11/4 इन्टु यसको एलसिएम हाम्रो सबैको कति? 20। अब काटिदिनुहोस्, पत्ता लगाइहाल्छ। 4 पञ्चे 20, 7 पञ्चे यो कति भयो त?
यो चाहिँ यसको 35 आयो। यसमा 5 चौको 20, 8 पञ्च, 5 चौको 20, 8 चौको कति भयो त? 32। त्यस्तै यता कति? 5 चौको 20, 9 चौको कति? 36। यसमा कति त? 4 पञ्चे 20, 11 पञ्चे कति त? 55। भने यसमा हाम्रो सबैभन्दा ठुलो फ्र्याक्सन कुन रहेछ त? ल हेर्नु त, हामीले हिसाब निकाल्दा सबभन्दा ठुलो 55 निस्क्यो, सबभन्दा सानो के त? 32 निस्क्यो। यदि क्रम मिलाएर सोध भन्यो भने यहाँनिर छँदैछ क्रम मिलाउने तरिका। भने ल हेर्नुहोस्, अहिलेको कन्डिसनमा हाम्रो सबैभन्दा ठुलो फ्र्याक्सन चाहिँ कुन हो त? 11/55। यो चाहिँ के हो? लार्जेस्ट फ्र्याक्सन हो, सबैभन्दा ठुलो फ्र्याक्सन 11/55। सबैभन्दा सानो फ्र्याक्सन यसमा चाहिँ कुन हो त हाम्रो? 8/13। यो चाहिँ के हो त? स्मलेस्ट फ्र्याक्सन। यो चाहिँ हाम्रो के हो त? सबैभन्दा सानो फ्र्याक्सन हो। हस्त साथीहरू, आज चाहिँ हामीसँग फ्र्याक्सनको ठुलो र सानो फ्र्याक्सन कुन हो पत्ता लगाउनु पर्ने फरक फरक टाइप गऱ्यौँ र यिनै क्वेसनलाई पनि ठुलोदेखि सानो र सानोदेखि ठुलो भनेर पनि सोध्न सक्छ र बाँकी पार्ट टूहरू आउँदै गर्छ, तपाईँहरूले फलोअप गर्दै गर्नुहोला। धन्यवाद।